नमस्कार, अन्यगासेयो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PVTK Pokhara भाषा तालिम केन्द्र प्रणालीबाट तपाईहरूले हरेक दिन कोरियन भाषाका कक्षाहरू हेर्दै आइरहनु भएको छ र त्यसै क्रममा आजको कक्षा रहेको छ EPS topic text book अन्तर्गत रहेर लेसन 26। लेसन 26 को पनि हामीले पार्ट 1 यानि कि हिजो हामीले यसको छङ्बो त्यसै गरी थेवा र अहुईहरूलाई हेरेका थियौँ भने अब आज हामीले लेसन 26 को फाबुल मगन हुइए इयागल थुसेयो, भात खाएपछि यो औषधि खानुहोस् भन्ने टपिकमा रहेर इल्की र थुत्कीलाई हेर्नेछौँ। यदि तपाईँ पोखरा भाषा तालिम केन्द्र प्रणालीमा आएर कोरियन भाषा सिक्न चाहनुहुन्छ, बेसिक तथा एडभान्स त्यसै गरी व्याकरणका कक्षाहरू लिन चाहनुहुन्छ भने 9856084564 मा सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला, यानि कि नयाँ भिडियो आउने बित्तिकै तपाईको मोबाइलमा नोटिफिकेसन आओस् भन्दै आजको कक्षा सुरु गर्न चाहन्छु। आजको कक्षामा रहेको छ इपिएस टपिक थुत्की। अब लिसनिङका क्वेसनहरूलाई हेर्नेछौँ र ट्र्याक नम्बर 84 मैले प्ले गर्नेछु र तपाईले ध्यान दिएर सुन्नुहोला। इल्बन बुथ साम्बन थाम खुरिमुल फोगो आल्माजुन थेदाबुल खोरु सिप्सियो भनेर भन्छ। दिएको चित्रलाई हेरेर मिल्दो उत्तरलाई रोज्नुहोस्, छान्नुहोस् भनेर भनेको छ। अब मैले ट्र्याक प्ले गर्दैछु, सुन्नुहोला।
26과 EPS 토픽 듣기 1에서 3번. 다음 그림을 보고 알맞은 대답을 고르십시오. 1번.
1 number,
이 사람은 어디가 아픕니까?
이 사람은 어디가 아픕니까? यो मानिसलाई कहाँ दुखेको छ भनेको छ। अब हामीले अप्सन 1, 2, 3, 4 मध्ये अप्सन सुन्नुपर्ने हुन्छ।
1. 팔이 아픕니다.
इल फारी आफुम्निदा, फाल भनेको के हो त? पाखुरा हो। पाखुरा यो मान्छेको कहाँ दुखेको छ भनेर सोधेको छ। यसले भन्छ फारी आफुम्निदा, फाल दुखेको छ, पाखुरा दुखेको छ भनेर यसले भनेको छ। अब यो पाखुरा दुखेको होइन, यसको चाहिँ यहाँ रातो देखिएको छ भनेपछि पक्कै पनि यसको पाखुराको कुरा होइन। 2 नम्बर सुनौ।
2. 이가 아픕니다.
यी दुईमा इगा आफुम्निदा, ई भनेको के हो त? दाँत, दाँत दुखेको छ भनेको छ। यो मुख पनि बिगारेर गालो अलिकति सुन्निएको छ, यो दाँतका कारणले हो। भनेपछि इगा आफुम्निदा यसको दाँत दुखेको छ भन्ने कुरा चाहिँ यो मिल्ने कुरा भयो चित्रसँग। अब 3 हेरौँ।
3. 머리가 아픕니다.
मरिगा आफुम्निदा, मरी टाउको दुखेको छ भन्छ, हो त? होइन, टाउको कुरा आएको छैन। र अब 4
4. 다리가 아픕니다.
थारी भनेर भन्छ। थारीगा आफुम्निदा, थारी भनेको यसको खुट्टा दुखेको छ भनेर भन्छ। थारी खुट्टा दुखेको पनि होइन। सो छङ्दाबुन इबन इम्निदा, इगा आफुम्निदा दाँत दुखेको छ भन्ने कुरा यसको सही कुरा मिल्ने भयो। अब इबन 2 नम्बरमा जाउँ।
2번.
이 사람의 증상은 어떻습니까? 1.
यी सारामे यो मानिसको छुङसाङ लक्षण अतसम्मिका कस्तो किसिमको लक्षण छ यसको भनेर भनेको छ। अब यहाँ यसलाई चाहिँ नाकबाट यसरी पिलित्त सियान पनि आइरहेको देखिरहेको छ। अब हामीले अप्सन सुन्नुपर्ने हुन्छ, के के भन्छ त?
토를 합니다.
इल्बन एक नम्बरमा थोरो लाम्निदा, थो आधा भनेको के हो त? बान्ता गर्नु, भोमिट गर्नु हो। यसले यो भोमिट गरेको चाहिँ छैन।
2,
콧물이 납니다.
खनमुरी नाम्निदा, खनमुरी के हो त? खनमुरी भनेको सिगान आउनु हो। यसलाई खोत लेखे पनि उच्चारण खन गर्ने, खनमुरी गर्ने। खनमुल सिगान बगेको छ, यसको सिगान आएको छ भन्छ हो। सही एन्सर के हो त यहाँ? है सिगान आएको छ नाकबाट। यो चाहिँ 2 नम्बरको यसको पनि मिल्ने कुरा भयो।
3,
기침을 합니다.
साम खिच्छिम भनेर भन्छ। खिच्छिम, खिच्छिम भनेको के हो त? खोकी भनेको हो। खिच्छिमुल हाम्निदा यसलाई खोकी लागेको छ भन्छ, खोकी हो त होइन। र साबन
4,
설사를 합니다.
सल्सारल हाम्निदा, सल्सा हादा भनेको के हो त? पखला लाग्नु, पखला लाग्नु हो, जसलाई सल्सा भनिन्छ। सल्सारल हाम्निदा पखला लागेको छ भनेर भन्छ। पखला लागेको पनि हो होइन। पखला लागेको हुनलाई रोल लिएर टोयलेटमा बसिरहेको चित्र हुनु पर्यो। अब साम्बनको सुनौ हामी।
3번. 이 사람은 어디를 다쳤습니까?
यी सारामुन अदिरल थाच्छसमिका भनेको छ। यो मानिसलाई कहाँ चोट लागेको छ भनेर भन्छ। पक्कै पनि यहाँ आगो देखाएको छ र यसलाई यहाँ पोलेको हो। पोल्नु भनेको हातले यो बिर्को समाउँदा पोलेर यहाँ हात उचालेको छ भनेपछि हातमा चोट लागेको छ भन्ने कुरालाई हामीले हेर्नु पर्यो।
1. 손을 대었습니다.
सोनुल थेसमिदा, सोनुल थेदा भनेको हात पोल्नु हो र सोनुल थेसमिदा हात पोलेको छ भनेर भन्छ। हातको कुरा आउँछ, यो चाहिँ के हो त? मिल्ने नै कुरा भयो। अब 2 नम्बरमा हेरौँ।
2. 손을 베었습니다.
सोनुल फेदा भनेको त हात काट्नु भनेको, अब यहाँ तातोले हात काट्ने कुरा भएन, मिलेन।
3. 발목을 삐었습니다.
फाल्मोगी पिदा गोलीगाँठा मर्कनु भनेर पढेका थियौँ, त्यसैलाई फाल्मोगल पियसमिदा गोलीगाँठा सुन्निएको छ, मर्किएको छ भनेर भन्छ। यो पनि होइन, खुट्टाको कुरा केही देखाएको छैन।
4. 다리가 부러졌습니다.
थारीगा फुरजस्मिदा, थारीगा फुरजिदा भनेको खुट्टा भ्याचिनु भनेर हामीले पढेका थियौँ। थारीगा फुरजस्मिदा खुट्टा भ्याचिएको छ भनेर भन्छ, त्यो पनि होइन। सो छङदाबुन इल्बन इम्निदा। यसरी यो तिनटा चित्रमध्ये दुईटा चाहिँ इबन इबन दुई दुई नम्बरको अप्सन मिलेको छ भने 3 नम्बरको अप्सनमा, 3 नम्बरको चित्रमा 1 नम्बर अप्सन मिलेको छ। अब साबन बुथा ओभन 4 देखि 5 नम्बरमा हानाए इयागिरिल थुक्को थुगे छिलमुने थेदाफा सिप्सियो भनेर भन्छ। एउटाको कुराकानी सुनेर अथवा यहाँ एउटा कुराकानी सुनेर दुईवटा प्रश्नको जवाफ दिनुहोस् भनेको छ। र साबनमा भन्छ यगिनन अदि इम्मिका, यो कहाँ हो भनेको छ। हामीले अब कुन ठाउँ हो त यो, त्यो चिन्नु पर्यो। एकले भन्छ याकुक भन्छ, औषधि पसल हो, फार्मेसी हो भन्छ। दुईले भन्छ सिक्ताङ रेस्टुरेन्ट हो भन्छ। तिनले भन्छ उनेङ ब्याङ्क हो भन्छ। र चारले भन्छ फेकवाजम डिपार्टमेन्ट स्टोर हो भनेर यसले भनेको छ। त्यसै गरी अर्को प्रश्नमा नाम्जानन अदिगा आफुम्निका, केटालाई कहाँ दुख्छ भनेर भनेको छ। अब हामीले विशेष गरी यहाँ केटाको कुरालाई अझ फोकस गरेर यहाँ सुन्नु पर्यो, केटाको कुरालाई हामीले पत्ता लगाउनु पर्यो। अब के भन्छ ट्र्याक म प्ले गर्छु, सुनौ है त।
4에서 5번. 하나의 이야기를 듣고 두 개의 질문에 대답하십시오. 어서 오세요. 어떻게 오셨어요?
असओसेयो, स्वागत छ तपाईलाई, welcome. अत्तगे ओसेसयो, के कति कामले आउनुभयो?
열이 나고 머리가 아파요.
यरी नागो ज्वरो पनि आएर मरिगा आफायो टाउको दुखेको छ।
언제부터 열이 났어요?
अन्जेबुथ यरी नासयो कहिलेदेखि टाउको दुखेको हो। अन्जेबुथ यरी नासयो अथवा कहिलेदेखि ज्वरो आएको हो।
아침부터 그랬어요.
आछिमबुथ खुरेसयो बिहानैदेखि त्यस्तो भएको हो। खुरत्था भन्ने क्रियापदलाई खुरेसयो भन्यो त्यस्तो भएको हो।
여기 약을 드릴게요. 밥을 먹은 후에 드세요.
यगी यागुल थ्रिल के हो, यहाँ मैले अथवा यो औषधि दिनेछु। फाबुल मगुन हुइए यागुल थुसेयो खाना खाइसके पछाडि यो औषधि खानुहोस्, सेवन गर्नुहोस्।
알겠습니다.
ने आल्गेस्सुम्मिदा हजुर बुझे, हुन्छ त्यसै गर्नेछु भन्ने कुरा जनाएको छ। र अब पक्कै पनि टाउको दुखिसक्यो यो मान्छेको, टाउको दुखेपछि ब्याङ्कमा जाने कुरा पक्कै भएन, सिक्ताङमा जाने कुरा भएन, फेकुवाजममा जाने कुरा भएन। एक नम्बरमै भनेको छ याक्कुक, टाउको दुख्यो, ज्वरो आयो, बिरामी भयो भने औषधिको आवश्यकता पर्यो। याक्कुकमा यो मान्छे पक्कै पनि औषधि किन्नको लागि औषधि पसलमै गएको हो। सो छङदाबन इल्बन इम्निदा। त्यसै गरी अब 5 नम्बरमा नाम्जानन अधिगा आफुम्निका केटालाई कहाँ दुखेको छ भनेर भनेको थियो। खनमुरी मानी नाम्निदा भन्छ, सिगान धेरै बग्छ भन्छ। हो त, सिगान बग्ने कुरा गरेको छैन। मरिगा आफूको यरी नाम्निदा टाउको पनि दुखेको छ र यरी नाम्निदा ज्वरो आएको छ भन्छ। हो नि त, उसले टाउको दुख्यो ज्वरो आयो भनेर भनेको थियो। र कहिलेदेखि भन्दा आछिम बुथ खुरेसयो बिहानैदेखि त्यस्तो भएको हो भनेको थियो। भनेपछि यो चाहिँ मिल्दो कुरा भयो। छङदाबन इबन इम्निदा। 3मा भन्छ आछिम बुथ सोवागा आन्थेमनिदा भन्छ, बिहानैदेखि उसलाई चाहिँ सोवागा भनेको अलिकति खाना अपच भएको हो, पेट असन्तुलन भएको हो भनेर भन्छ। त्यस्तो हो त, त्यस्तो कुरा केही पनि छैन। र सामा भन्छ फाबुल मगुन हुए सलसरुल हेसुमिदा भात खाएपछि पखाला चल्यो उसलाई भन्छ। त्यस्तो कुरा केही पनि छैन। बरु यहाँ त भात खाएर अनि बल्ल यागल थुसेयो यो औषधि खानुहोस् सेवन गर्नुहोस् भनेको थियो। सो 4 नम्बरको नि मिलेन। सही एन्सर 4 नम्बरको 1 र 5 नम्बर प्रश्नको 2 को अप्सन मिलेको छ। यसरी तपाईहरूले अप्सनलाई चुज गर्नु पर्यो। र लिसनिङ राम्रोसँग सुनिएन भने पनि थुत्की थेबन बुझिएन भने थुत्की थेबन यो लिसनिङको स्क्रिप्टमा गएर हेर्नुहोला। जति पनि लिसनिङले बोलेका कुराहरू सबै यहाँ टाइपिङमै राखिएको छ, यहाँबाट मजाले तपाईँले सुन्न सक्नुहुन्छ। जस्तै भर्खरै दुईजनाको वार्तालापमा यहीँ छ, असवसयो स्वागत छ, अतक्कै ओसयो के कति कामले आउनुभयो भनेर भन्दाखेरि यहाँ भनेको थियो यरी नागो मरिगा आफायो ज्वरो आएर टाउको दुखेको छ। अन्जे बुथ यरी नासयो कहिलेदेखि ज्वरो आयो भन्दा आछिम बुथ खुरेसयो बिहानैदेखि त्यस्तो भएको हो। यगी यागल थ्रिल्केयो यो औषधि दिनेछु। फाबुल मगुन हुइए थुसेयो खाना खाइसकेपछि खानुहोस्। ने आल्गेसुम्मिदा हजुर हुन्छ हजुर बुझेँ भनेर भनेको थियो। भनेपछि यसरी हामीले सबै कुरा यहाँबाट पनि हेर्न सक्छौँ र छङ्दाबुन उत्तर भनेर यहाँ पनि दिएको छ। अब वाक्चाङ यान्सुप थप अभ्यासमा जाउँ। इल्बनमा यहाँ एउटा बिरामी छ, यसको ज्वरो कति छ के छ भनेर यहाँ नाप्दैछ डाक्टर साहेबले भने। अब यहाँ सोधिएको छ थाम खुरिमुल फोगो छिलमुने आल्माजुन थेदा बुलखोरु सिप्सियो भनेर भन्छ। तल दिएको चित्र हेरेर प्रश्नमा मिल्ने उत्तरलाई छान्नुहोस्। यगिनन अधिमिका यो कहाँ हो भनेर भनेको छ। अब कहाँ हो भन्ने कुरा सुन्नु पर्यो।
26과 1. 다음 그림을 보고 질문에 알맞은 대답을 고르십시오.
여기는 어디입니까?
1. 약국입니다.
약국 औषधि पसल होइन,
2. 학교입니다.
हाक्यो स्कुल होइन,
3. 병원입니다.
ख्याङन हस्पिटलै हो यो,
4. 은행입니다.
उन्याङ ब्याङ्क होइन। 2 नम्बर अब
2. 다음을 듣고 이어지는 말로 알맞은 것을 고르십시오.
주사도
थाम थुतको इयजिनन माल्लो आल्माजन गसुल खोरु सिप्सियो भनेर भन्छ। तल दिएको कुरासँग जोडिने कुरामा सही कुरा छान्नुहोस्, मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। अप्सन एकले भन्छ आनियो मोग्दो आफायो होइन, मोग घाँटी मेरो गर्दन पनि दुख्छ भन्छ। दुईले भन्छ ने अझै बुथ आफासयो, हजुर हजुर हिजोदेखि दुखेको हो। र तिनले भन्छ आनियो याकमा फादा खासे, अह होइन औषधि मात्रै लिएर जानुहोस्। र चारले भन्छ ने ओनर हुन् छिबेस सुइसे यो हजुर आज घरमै आराम गर्नुहोस्, रेस्ट गर्नुहोस् भनेर भनेको छ।
주사도 맞아야 해요?
छुसादो माजाया हेयो, छुसा इन्जेक्सन, सुई पनि लगाउनु पर्ने हो, लगाउनु पर्छ भनेर यसले प्रश्न सोध्छ बिरामीले। अब यहाँ डाक्टरले भन्नु पर्यो आनियो मोग्दो आफायो होइन, घाँटी पनि दुख्छ, मिल्ने कुरा भएन। हजुर बिहानैदेखि दुख्यो, मिल्ने कुरा भएन। र तिनले भन्छ आनियो सुई पनि लगाउनु पर्छ भन्छ, आनियो होइन, याकमान फादा खासे औषधि मात्रै लिएर अनि जानुहोस् भन्ने कुरा मिल्ने भयो, सुई लाउनु परेन भन्छ। र चारले भन्छ ने हजुर ओनल छिबेस सुसेयो, हजुर आज घरमै आराम गर्नुहोस् त भन्ने कुरा भएन। त्यसैले छङ्दाबन साम्बन इम्निदा र उपल्लो एकको पनि छङ्दाबन साम्बन इम्निदा दुईटै 3-3 नम्बरको छङ्दाब रहेको छ। र पोखरा भाषा तालिम केन्द्र प्रणालीबाट तपाईहरुले अहिले कोरियन भाषाको कक्षा हेर्दै हुनुहुन्छ। त्यसैगरी अब हामी इपिएस टपिक इल्की पढाइ सम्बन्धीका प्रश्नमा जानेछौँ र यहाँ भनेको छ इल्बन बुथ साम्बन फिनखाने थुरखाल खाजाङ आलमाजन गसुल खोरु सिप्सियो भनेर भन्छ। खाली ठाउँमा मिल्ने सबैभन्दा बढी कुरालाई रोज्नुहोस् भनेर भनेको छ। र अब यहाँ एकले भन्छ खनमुल सिगान, दुईले भन्छ खिच्छिम खोकी, तिनले भन्छ खाम्गी रुगा र चारले भन्छ फेथाल भनेको पेट गडबड, फेथारी नादा भनेको पेट गडबड हुनु। गाले भन्छ लिरिसी अलगुरी मानी अन्छोवायो, ओहो लिरिजी तपाईको अनुहार त धेरै राम्रो छैन नि भनेर भन्छ। नाले भन्छ डड्डडे खल्यसयो लाग्यो, मोग्दो आफूको ओ यल्दो नायो, घाँटी पनि दुखेर ज्वरो पनि आएको छ भनेपछि सिगान लाग्यो भन्ने कुरा भएन। खिच्छिममा जहिले पनि खिच्चिमुलमा हादा हुन्छ र खाम्गी भनेको रुगा, रुगा लाग्ने हो, खाम्गिए खल्लिदा भन्ने हुन्छ र यही हो है, खाम्गिए खल्यसयो रुगा लाग्यो, घाँटी पनि दुखेको छ, ज्वरो पनि आएको छ भन्छ। फेताल पखला फेथारी चाहिँ नादा हुन्छ, जहिले पनि फेथारी चाहिँ नादा हुन्छ। इभन दुई नम्बरमा भन्छ, एकमा भन्छ फास्सु, फास्सु भनेको के त त्यो टाँस्ने टेप भयो, यङ्गो भनेको मलम भयो, सोवाजे भनेको पाचक एउटा पचाउने औषधि भयो डाइजिन, र चारमा भन्छ हेयल्जे भनेको ज्वरोको औषधि भयो। अब गाले भन्छ रिहान्सी छेगा सोनुल फेअनन्दे, मेरो के हो त हात काटियो होक्सी सायद डट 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 इसयो। अब हात काटियो भनेपछि त अब यो फास्सु टाँस्ने कुरा त भएन, फास्सु भनेको त टेप, अब यो दुखेको ठाउँमा हो फास्सु टाँस्ने, त्यहाँ हात काटेको छ भनेपछि त्यो टेप टाँस्ने कुरा भएन। र दुईमा के छ त यङ्गो मलम, अब हात काटेको ठाउँमा मलम त लगाउनु पर्यो, दुईको यो यङ्गो चाहिँ मिल्ने नै कुरा भयो। त्यसपछि सोवाजे, अब पेट सेट गडबड भएको दुखेको बल्ल सोवाजे पाचनको हो। र चारमा हेयल्जे ज्वरोको औषधि भन्ने कुरा पनि भएन। छङदाबुन इबन इम्निदा। साम्बन 3 नम्बरमा डट डट डट, अब यहाँ खाली ठाउँ छ र आछिमबुथ खेसोक सल्स हेयो भनेर भन्छ। बिहानैदेखि लगातार पखाला लाग्यो भनेर एन्सर आएको छ। भनेपछि अब एकले भन्छ नुगा आफायो भन्छ। बिरामी को हो त, को हो बिरामी भन्दाखेरि बिहानैदेखि पखाला लागेको छ भन्ने कुरा भएन। दुईले भन्छ अधिगा आफुसेयो, कहाँ दुख्छ, कहाँ दुख्छ भनेर भनेको छ। अधिगा आफुसेयो कहाँ दुख्छ, कहाँ दुख्छ भन्न खोजेको यसले चाहिँ के भएको छ भन्ने खालको पनि हो। कहाँ दुख्छ र तँलाई के भएको छ भनेर भन्ने कुरा लगभग एउटै हो। र अब यसले कहाँ दुख्छ तँलाई के भएको छ त भन्दा आछिमबुथ खेसोक सल्सायो, मलाई बिहानैदेखि पखाला लागेको छ, पखाला लागेको हो भन्ने टाइपको यहाँ एन्सर आएको छ। र अर्को भन्छ याक्कुकी अधिय इसयो औषधि पसल के हो त, कहाँ छ भनेर भन्छ। अब औषधि पसल कहाँ छ भन्ने कुरामा औषधि पसल कहाँ छ भन्दाखेरि बिहानैदेखि पखाला चल्यो भन्ने कुरा भएन। र अर्को यी यागन अत्तखे मगया थियो, यो औषधि के हो त, यो औषधि कसरी खानुपर्छ भनेर भनेको बेलामा बिहानैदेखि पखाला चल्यो भन्ने कुरा भएन। सो छङदाबुन इबन इम्निदा। अब साबन बुथ ओभनमा यहाँ एकदम महत्त्वपूर्ण प्रश्न छ, परीक्षामा आइरहने प्रश्न हो। थाम छिल्मुने थाप्फा सिप्सियो, दिएको प्रश्नलाई थाप्फा सिप्सियो जवाफ दिनुहोस् भनेर भन्छ। एउटा यहाँ औषधिको पर्ची रहेको छ र यहाँ भनिएको छ साबनमा खिम्सु सिनन हारुए यागुल म्यातबन मगया हाम्निका। यो खिम्सुजीले एक दिनमा हारु एक दिनमा यागुल औषधि म्यातबन कतिपल्ट खानुपर्छ? हानबन एकपल्ट, थुबन दुईपल्ट, सेवन तिनपल्ट, नेबन चारपल्ट। यहाँ भनेको छ नेबोक याक भित्री रोगको औषधि कसको लागि हो त? खिम्जी सुनिम, खिम्जी सुनिमको जिउको लागि हो। फोग्योङ तरिका, खाने तरिका हारु एक दिनमा सेवन से होइ भनेको तिनपल्ट, यी इल्बुन भनेको दुई दिनको लागि, र मे सिकहु हरेक पल्ट सिकहु खाना खाइसके पछाडि सामसिबुन फोग्योङ 30 मिनेटमा फोग्योङ प्रयोग गर्ने खाने, र इ होइ एक पल्टमा कति त इल फोसिक फोग्योङ एउटाको दरले खाने, एउटा गोटी खाने अथवा त्यहाँ दिएको एक पाउच खाने। र यहाँ चाहिँ 2014 को छैटौँ महिनाको 12 गते नाल्चा पनि दिएको रहेछ। अब यहाँ एन्सर आइसक्यो, कतिपल्ट खानु पर्यो त हारुए एक दिनमा उसले म्यातबन कतिपल्ट खाने भन्दा यहाँ भनेको छ हारुए सेवन तिनपल्ट खाने भनेर भनेको छ, तिनपल्ट खाने। यहाँ 3 नम्बरमा सेवन तिनपल्ट भनेर भनेको छ, तिनपल्ट अथवा तिन पटक सेवनमा मिल्ने कुरा भयो, बाँकीहरू चाहिँ नमिल्ने किसिमको भयो। छङदाबुन साम्बन इम्निदा। अब यहाँ ओभन 5 नम्बरमा भन्छ इल्गुन नेयोङ्गा खाथन गसुल खोरु सिप्सियो भनेर भन्छ। पढेको विषयसँग मिल्ने कुरालाई छान्नुहोस् भनेर भन्छ। फान्जाङनिम मोनिखा हेयो, फान्जाङनिम नाइकेज्यू क्याप्टेनज्यू, मोनिका हुँ म मोनिका हुँ। ओनुल आज नमु आफास, म एकदमै के हो त बिरामी भएर वैसाए मोत्खाम निदा कम्पनीमा जान सक्दिन। अझै हिजो छन्यक बुथ हिजो साँझदेखि फेगा आफूको पेट दुखेर खेसोक सलसारुल यो लगातार पहला पनि लागेको छ। अझै याक्कुकेस यागुल सा मग्नन्दे हिजो औषधि पसलबाट औषधि पनि किनेर खाएको थिएँ र आछिम्दो आफायो, तर पनि बिहान पनि दुखिरहेको छ, अझै पनि म बिरामी भइरहेको छु। ओनल आछिमेनन आज बिहान यल्दो नास ज्वरो पनि आएर ओनरन सुइरहेको हेयो, आज चाहिँ मैले आराम गर्ने विचार गरेकी छु। छोइसोङ हामीदा माफ गर्नुहोला भनेर भनेको छ। अब यहाँ खात्थन विषयसँग मिल्दो कुरा खात्थन गस उस्तै कुरा के हो भनेर भन्छ। मोनिखा सिनन छिगुम आफुजी आन्सोम्निदा मोनिखाजी अहिले बिरामी हुनुहुन्न हो त, बिरामी भएर यत्रो लेखेको छ। मोनिखा सिनन ओनल भैसाए खालगसिदा मोनिकाजी आज कम्पनीमा के हो त जानुहुन्छ। खालगसिदा रिउलगसिदा उलगसिदा खालग जानुहुन्छ जानुहुनेछ भन्छ हो त होइन, ऊ चाहिँ घरमै आराम गर्ने विचार गरेको छ। र तिनमा भन्छ मोनिखा सिनन अझै याकुके मोत्खा सुमिदा मोनिकाजी हिजो औषधि पसलमा जान सक्नु भएन भन्छ हो त होइन, हिजो चाहिँ अझै पनि म गएकी थिएँ भनेर यहाँ अझै याक्कुकेस यागुल सा मग्नन्दे हिजो औषधि किनेर खाएँ औषधि पसलमा भनेको छ। र यहाँ पनि औषधि पसलमा औषधि उसले किन्न गएन, मोतखामनिदा गएन, जान सक्नु भएन भनेपछि यो पनि मिल्ने कुरा भएन। र साबन चार नम्बरमा रहेको छ। चार नम्बरमा मोनिखा सिनन अझै छन्यक बुथ फेगा आफसयो मोनिखाजीलाई हिजो साँझदेखि पेट दुख्यो हो नि त, यहाँ भनेको छ है अझै छन्यक बुथ फेगा आफूको खेसोक सलसरल हेस्सयो भनेर यहाँ भनेको छ भनेपछि यही कुरा मिल्ने कुरा भयो। छङदावन साबन इम्निदा अरू चाहिँ मिलेन। 4 नम्बरको सही एन्सर भएको छ। अब हामी वाक्चङ यान्सुप थप अभ्यासमा जान्छौँ। फिनखाने थुराखाल खाजाङ आलमाजन गसुल खोरुसिप्सियो भनेर भन्छ। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरालाई रोज्नुहोस् भनेको छ। इलवनको एकमा भन्छ फाद्गो हमनिदा। फाद्गो हमनिदा के हो त? फात्ता भनेको प्राप्त गर्नु, पाउनु, आफूले रिसिभ गर्नु भनेर भनेको हो। र फाद्गो हमनिदा भनेको पाएर गर्नुपर्छ भन्छ। फुलगो हमनिदा खोलेर गर्नुपर्छ, फादया हमनिदा पाउनै पर्छ र फुरया हमनिदा खोल्नै पर्छ भनेर समाधान गर्नै पर्छ भन्ने पनि हुन्छ। फुल्दा समाधान गर्नु भन्ने पनि हुन्छ, खोल्नु अथवा समाधान गर्नु। सुथेन्सुरुल फादगना साउम छाल मोत छाम्यन दुथोङी सेङ्गिल सु इसुमिदा भनेर भन्छ। एकदम तनाव लिनु अथवा राम्रोसँग नसुतेमा, छादा भनेको सुत्नु हो, मोच्छाम्यान राम्रोसँग सुत्न नसकेमा थुथोङ भनेको टाउको दुख्ने बिरामी देखा पर्न सक्छ, टाउको दुख्न पनि सक्छ भनेर भन्छ। खुरेस त्यसैले सात्था भनेको थुपार्नु हो भने साच्छिन एकदम थुप्रिएको सुथेन्सुन त्यो टेन्सनलाई तनावलाई कोक अनिवार्य रूपमा पाउनुपर्छ भएन। फुलगो हमनिदा, फुलगो हमनिदा भनेको के हो त? खोल्नु अथवा खोलेर गर्नुपर्छ भनेर भन्छ, त्यस्तो पनि मिल्ने कुरा भएन। फादया हमनिदा पाउनै पर्छ भन्छ, होइन खोल्नै पर्छ कि त्यस्तो कुराहरूलाई अनिवार्य समाधान गर्नै पर्छ। फुरया हमनिदा समाधान गर्नै पर्छ भनेर भन्ने कुरा यसको सही कुरा भयो। छङदावन साबन इम्निदा। त्यसै गरी अब 2 नम्बर हेरौँ। 2 नम्बर प्रश्नमा अप्सन 1 मा भन्छ साङदामशील। साङदामशील साङदाम हादा भनेको परामर्श लिनु हो, सिल भनेको कोठा हो, परामर्श लिने कोठा। सामुसिल अफिस भइहाल्यो। उङ्गुपसिल भनेको इमर्जेन्सी कोठा, आकस्मिक रुम र ह्युगेसिल भनेको रेस्ट रुम, आराम गर्ने कोठा भनेको हो। अजेतपामे खाप्चागी फेगा नमु आप्पासुमिदा। अजेतपाम हिजो राति, अझै भनेको नि हिजो हो, त्यसमा अजेतफाम भनेको छ हिजो राति अचानक, खाप्चागी एकदम अचानक रूपमा, फेगा नमु आप्पासुमिदा पेट ज्यादै दुख्यो खुरेस, त्यसैले खाच्छी सानन सँगै बस्ने, मसँग सँगै बस्ने त्यो छिङ्गु वा त्यो साथीलाई खुबागे एकदम हतार गरेर डड्डडड खासमिदा त्योतिर लिएर गएँ भन्छ। अब कहाँ लाउने हो त? एकदम इमर्जेन्सी रूपमा दुख्यो भने त्यस्तो बेलामा साङदामसिल परामर्श कोठामा लाने कुरा नि भएन, अफिसमा लाने कुरा नि भएन, पक्कै पनि दुखेको बिरामी भएको मान्छेलाई उङ्गुपसिल इमर्जेन्सी कोठामा लिएर जानु पर्यो। अब हिउगेसिलमा आराम गर्न लाने कुरा पनि भएन। सो छङदाबन साम्बन इम्निदा। त्यसै गरी अब साम्बन मुन्जे छ थाम याक फोङथुए थेहन सलम्याङरो मान्नन खसुल मुअसिम्मिका। तल दिएको यो औषधिको फोङथु त्यो झोलाको बारेमा व्याख्या गरिएको मिल्ने कुरा के हो भनेर भनेको छ। यहाँ रहेको छ छुल्गउन याक्गुक, एकदम छुल्गब्दा रमाइलो, एकदम खुसियाली, खुसीको एउटा याक्गुक फार्मेसी भन्ने नाम, फार्मेसीको नाम खुसी फार्मेसी भन्ने त्यो औषधि पसलको नाम रहेछ। र यहाँ भनेको छ फोग्योङ फाम्बब, त्यो प्रयोग गर्ने तरिका, खाने तरिका। इरिल भनेको एक दिन, साम होइ तीन पटक, इलबुन भनेको तिनजनाको तीन दिनको लागि भनेर भन्छ। एक दिनमा तीन पटकको दरले खाने र 3 दिनको लागि हो भनेर भनेको छ। अर्को चाहिँ यहाँ भनेको छ इरोई एक पटकमा कति त इल्फोसिक, एउटा त्यो दरले, इल्फो भनेको एक पोकाको दरले त्यहाँ दिएको छ, त्यसको दरले खाने एक उसमा। र कहिले त भन्दा यहाँ सिकगान भनेर भन्छ, खानाको बिचमा भनेको हो। सिक हु छुक्सी खाना खाएपछि तुरुन्तै भनेको हो। यहाँ चाहिँ अर्को चाहिँ सिकु खाना खाएको सामसिबुन 30 मिनट पछि भन्नेमा यहाँ यो रातो लाग्यो भने 30 मिनट पछि बल्ल यो खानुपर्छ, अरू टाइममा होइन। अर्को छ यहाँ सिकजन सामसिबुन, खाना खानुभन्दा 30 मिनट अगाडि भन्छ, त्यो होइन। त्यसै गरी यहाँ अर्को रहेको छ छुइसिमजन भनेको छुई सुत्ने टाइम, सुत्नुभन्दा अगाडि भन्छ, त्यो टाइममा नि कुनै छैन। र सिगान मादा भनेको एकदम समय पछि खानुपर्छ भन्छ, त्यस्तोमा नि केही टिक लागेको छैन। र अर्को छ आछिम छमसिम छन्यक फोसिदेरो फोग्यङ, बिहान दिउँसो र साँझ प्रयोग गर्न भने जस्तै गरेर प्रयोग गर्नु भनेर भन्ने कुरा छ। अब यहाँ अप्सनमा रहेको छ, अप्सनमा छ एकमा भन्छ सेवन मगुल यागी थुर इसोमिदा भनेर भन्छ। सेवन 3 पटक खाने यो औषधि हो भनेर भनेको छ। हो त यो कति पटक खाने औषधि हो त? हेर्नुहोस् त, अब यो त 3 पटक होइन नि त, एक दिनमा पो हारुए अथवा इरिल एक दिनमा पो 3 पटक हो। टोटल्ली यो 3 दिन खाने भनेपछि त 3 इन्टु 3 गर्दा त 9 पटक खाने औषधि हो। सो यो 2 नम्बरको मिलेन। अब यहाँ 2 भन्छ छन्यागे मङ्नुन यागुन तारो इसोमिदा भनेर भन्छ। साँझमा खाने औषधि चाहिँ अलिकति फरक छ, छुट्टै छ भन्छ। हो त होइन, त्यही एउटै औषधिलाई खाने हो, यहाँ छुट्टै किसिमको केही त्यस्तो छैन। त्यस पछाडि 3 भन्छ फाबुल मगको फारो मग यागुल मगया हमनिदा, खाना खाइसकेपछि तुरुन्तै औषधि खानुपर्छ, खानै पर्छ भन्छ। हो त होइन, किन भन्दा सामसिप सिकु खाना खाएको सामसिप बुनको पछाडि हो, सो यो पनि मिलेन। र 4 नम्बरमा भन्छ यी यागुन यो औषधि हारुए एक दिनमा से फोसिक मगया हाम्निदा 3 वटा खानुपर्छ, 3 पटक खानुपर्छ, 3 पटकको दरले खानुपर्छ भन्छ। यो चाहिँ मिल्ने कुरा भयो। सो छङदाबन साबन इम्निदा। र यसको छङदाब पनि यहाँ दिइएको छ। त्यसैगरी तपाईहरुले पोखरा भाषा तालिम केन्द्र प्रालीको युट्युब च्यानल PBTK Korean capsule PBTK लाई यदि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई दबाउनुहोला भन्दै अब भोलिको कक्षा हामीले 27 पाठ अधिका आफुसिमिका कहाँ दुखेको छ भन्ने सम्बन्धीबाट हामी भोलिको कक्षामा छलफल गर्नेछौँ। आजको लागि कोरियन भाषा प्रशिक्षक म प्रकाश भण्डारी बिदा हुन चाहन्छु। 감사합니다. 내일 뵙겠습니다.